दर्शकवृन्द, यतिखेर हामी चाहिँ यो गौकर्णेश्वर महादेव मन्दिर परिसरमा छौँ। आज विशेष गरी भाद्र शुक्ल पक्षको आज औँसी अथवा अमावस्या औँसीको रूपमा पनि लिने गरिन्छ। आज कुशे औँसी, गोकर्ण औँसी अथवा पिताको मुहार हेर्ने दिन आज यो पवित्र पावन दिन हो र यो पावन दिन आज गोकर्णेश्वर जो आज हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट देखाउने प्रयास गरिरहेका छौँ। यो गोकर्णेश्वरमा यतिखेर बिहान उज्यालो हुँदा नहुँदै अहिले हजारौँ हजारको सङ्ख्यामा आफ्नो पितृको उद्धार कामना गर्दै यहाँ भक्तजनको उपस्थिति हामीले देख्न सक्छौँ र बागमती नदीको यो तटमा बसेर आफ्ना पितृका नाममा दीप प्रज्वलन गर्ने अनि श्राद्ध तर्पण गर्नेहरू पनि हुनुहुन्छ। टाढा टाढाबाट आइरहेको दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ। बागमती नदीको यो पावन भूमि, यो पावन क्षेत्र, यो विशेष गरी यहाँलाई हामीले जानकारी गराइरहेका छौँ र यो अत्यन्त पवित्र पावन भूमि पनि हो र यो पावन भूमि यो ठाउँमा आएर आफ्नो पितृको नाममा वा पितृका सम्झनाले मात्र गर्दा पनि पितृहरूको उद्धार हुने विश्वास लिने गरिन्छ। यहाँ आज पाउ मात्र पर्दा पनि 21 कुलको चाहिँ जुन किसिमले उद्धार हुन्छ भनेर भनिएको यो पावन भूमिमा हामी यतिखेर यहाँ छौँ। दर्शक दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी यो अवस्था यहाँ बागमती तटमा छौँ र बागमतीमा अहिले हजारौँ हजार भक्तजन हुनुहुन्छ। यहाँले देखिरहनु भएको तीरमा विभिन्न माध्यमबाट आफ्ना पितृलाई सम्झिरहनु भएको छ र आफ्ना स्वर्गीय पितृहरूप्रति श्रद्धा सुमन पनि यहाँ अर्पण भइरहेको छ। कहाँदेखि आउनुभयो हजुर?
मेरो घर त कैलाली हो।
हजुर,
अनि म हालचाल यहाँ काठमाडौँ बस्दै आएको छु। वर्षमा एकपल्ट यहाँ रमाइलो मेला लाग्छ, जस बाहुबली तिथि मुख हेर्ने दिनमा औँसीको दिन यहाँ आउन पाएकोमा धेरै सौभाग्य छु।
जस्तो गोकर्णमा आउनु भएको छ, गोकर्णमा चाहिँ आज हजुरले पितृलाई सम्झना गर्नुभएको छ, तर पितृ आज तपाईँ यहाँ टेक्दा मात्र पनि तपाईँको 21 कुलको उद्धार हुन्छ भनिएको यो पावन भूमिमा आइपुग्नु भएको छ, कस्तो महसुस हुँदो रहेछ?
एकदम एकदम सन्तुष्ट, एकदम। सबै मान्छे भन्छन् कि पशुपतिमा पनि गर्दा हुन्छ, तर सबभन्दा राम्रो चाहिँ यहाँ गोकर्णेश्वरमा गर्दाखेरि एकदम पिताले पाउनुपर्ने जे छ सबै यहाँ पाउँछन् भन्ने कुरा सबै मान्छेहरूको भनाइ छ, त्यही हिसाबले आएको हुँ।
निश्चय नै दर्शक, हामी यहाँलाई निवेदन गरिरहेका छौँ, यो जुन गोकर्णेश्वर महादेवको मन्दिर देखिराख्नु भएको यहाँलाई देखाइरहेका छौँ, यो विशेष गरी नेपाल महात्म्यको स्कन्द पुराणमा उल्लेख भए अनुसार चाहिँ भगवान शिवले मृगको रूपले धारण गरेर उहाँ मृग बनेर मृगस्थली जाँदा उहाँ धेरै लामो समयसम्म उहाँले चाहिँ विशेष गरी उहाँ लामो समयसम्म चाहिँ जब उहाँ नहुँदा शून्यता छायो र शून्यता छाइसकेपछि उहाँको खोजी सुरु भयो, जसमा ब्रह्मा, विष्णु र महेश्वर जसले तीनवटा समुदाय तीनवटा सिंह भए र ती तीनवटा सिंह मध्येको चाहिँ ब्रह्माले स्थापना गर्नुभएको जुन मध्य मण्डलको नेपाल मण्डल त्यो पनि गोकर्णेश्वरमा स्थापना भएको भन्ने धार्मिक जनविश्वास रहिआएको छ। दर्शक, आज गोकर्णेश्वर महादेवको दर्शनभन्दा पनि यहाँसँगै रहेको गदाधर मन्दिरको दर्शन गर्ने परम्परा रहेको छ र गदाधरको मन्दिरमा भगवान विष्णुको गदाधर त्यहाँ आएर पितृका नाममा श्राद्ध तर्पण गरेमा उद्धार हुने धार्मिक जनविश्वास रहिआएको छ। हामी तपाईँलाई गौकर्णेश्वर महादेव मन्दिरबाट भगवान श्री गोकर्णेश्वर महादेवको दर्शन गराइरहेका छौँ। यहाँले दृश्यमा देखिराख्नु भएको छ। हामी अहिले प्रत्यक्ष प्रसारणका माध्यमबाट जोडिरहेका छौँ। लाइन देख्नुभएको छ, लाइन पनि हुनुहुन्छ, लाइनमा पङ्क्तिबद्ध रूपमा भक्तजनहरू हुनुहुन्छ। गङ्गाको तटमा बसेर आफ्ना पितृका नाममा श्राद्ध तर्पण गरेको दृश्य पनि यहाँहरूका बिचमा पस्किरहेका छौँ। आज भाद्र शुक्ल पक्षको आज औँसीको तिथि, अमावस्या औँसी पनि भनिन्छ, कुशे औँसी पनि भनिन्छ। पिताको मुहार हेर्ने दिन, यो पवित्र दिन हामी तपाईँलाई गोकर्णबाट जोडिरहेका छौँ। भक्तजनहरूलाई यहाँहरूको बिचमा हामीले देखाइरहेका छौँ। नदीमा टाढा टाढाबाट आउनुभएको छ, पितृहरूलाई सम्झिरहनु भएको छ, पितृहरूका नाममा जलादि कर्महरू गरिरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
सायद धूप बत्ती गरेर पनि आफ्ना पितृलाई सम्झना गरिराख्नु भएको छ। आफ्ना दिवंगत पितृको उद्धार होस् र उहाँले जुन मृत्यु पछाडिका कर्महरूमा उहाँलाई दुःख नहोस् भन्दै कामना गरेर आफ्ना सन्तानले त्यो दृश्य पनि यहाँहरूका बिचमा राखिरहेका छौँ। हामी यहाँ दृश्यमा देखिरहेका छौँ कहाँदेखि आउनुभएको छ, धेरै भक्तजनहरूको लामबद्ध क्रम देखिरहेका छौँ र यो जोडिने क्रम पनि हामी यहाँहरूलाई देखाइरहेका छौँ। दृश्यमा देख्नु भएको छ हजारौँ हजार भक्तजनको उपस्थिति छ। दर्शकले हामी तपाईँलाई यतिखेर गोकर्णेश्वर जो काठमाडौँको दक्षिण उत्तर कुनामा अथवा पूर्वी कुनामा पर्ने रहेको यो पवित्र पावन भूमिबाट प्रत्यक्ष प्रसारणका माध्यमबाट जोड्ने प्रयास गरिरहेका छौँ र तपाईँ यतिखेर तपाईँले गोकर्णेश्वर महादेवको मन्दिर जहाँ पितृको आज सम्झना गरिन्छ, जीवित रहेका पिताको आज मुहार हेरिन्छ, यो पावन दिन, यो पवित्र दिन, यो अमावस्याको आजको दिन, यो आज कुशे औंसी घर घरमा आज भगवान श्री विष्णु अथवा नारायणको प्रतीकको रूपमा रहेर कुश भित्राउने चलन पनि रहिआएको छ। कहाँदेखि आउनुभयो यतिखेर मैले अर्का व्यक्तित्व देखेको छु, सायद श्राद्धको तयारीमा हुनुहुन्छ उहाँ। नमस्कार,
म चाहिँ रामेछाप, घर चाहिँ रामेछाप हो मेरो। आज चाहिँ मेरो मम्मीको बुवाको तिथिको लागि चाहिँ यहाँ श्राद्ध गर्न भनेर यहाँ आएको छौँ। घर म काठमाडौँ जडीबुटी बस्छु, घर चाहिँ रामेछाप हो।
काठमाडौँ बस्नुहुन्छ। जस्तो आज यहाँ गोकर्ण आउनुभएको छ होइन, यो पावन भूमि, यो पावन थलोमा आउनुभएको छ। यहाँ त तपाईँको पाउ मात्र पर्दा पनि 21 कुलको उद्धार हुन्छ भन्ने शास्त्रीय मान्यता छ। यहीँ आएर श्राद्ध गर्न पाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदम आफ्नो पितृलाई सम्झेर चाहिँ उहाँहरूको नाममा एउटा जल चढाउन पाइन्छ। यहाँ एउटा धर्मस्थलमा आएर चाहिँ यत्रो भक्तजनहरूले सबैले आफ्नो पितृको उद्धार होस्, आफ्नो पनि होस् भनेर चाहिँ हामी यहाँ श्रद्धाको लागि चाहिँ श्रद्धा गर्न आएछौँ। यहाँ श्राद्ध हुँदैछ हाम्रो चाहिँ।
श्राद्ध सकियो। निश्चय नै उहाँले भने जस्तै आफ्नो पिताको उद्धार होस्, पितालाई चाहिँ मोक्ष प्राप्त होस् भन्दै उहाँले आज यहाँ आएर श्राद्ध गर्न तम्सिनु भएको छ र एका घरका दाजुभाइहरू पनि एकै थलोमा जम्मा भएर श्राद्ध गर्ने हाम्रो शास्त्रीय मान्यता समेत रहिआएको छ र यो श्राद्ध तर्पण आफैमा महत्त्व छ। र विशेष गरी यो विशेषलाई चाहिँ भन्नुपर्दा यो चाहिँ जस्तो गया श्राद्धको रूपमा पनि लिइन्छ, जसमा आज विशेष महत्त्व छ। श्राद्ध गर्नेले श्राद्ध तर्पण गर्नुहुन्छ। यदि श्राद्ध गर्न नगर्ने व्यक्तित्वहरूले भने यहाँ एकजना गुरु खाली बस्नुभएको रहेछ। गुरु यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मथुरा पौडेल हो। यहाँ म कार्य गराउँदैछु अहिले।
ए कार्य, हजुर। निश्चय नै हामी जोडिरहेका छौँ र जोड्ने क्रममा देखेका छौँ हामीले व्यक्तित्वहरूलाई यहाँ श्राद्धमा हुनुहुन्छ। सायद यो आजको दिन, यो पावन दिन हामीले यहाँहरूलाई देखाइरहेका छौँ दृश्यमा। यो थलोबाट जुन अत्यन्त पवित्र पावन भूमि, पावन थलोबाट यहाँहरूलाई दृश्यमा हामी देखाउने प्रयास गरिरहेका छौँ। आफ्ना पितृहरूको उद्धार होस्, कामना होस् भन्दै हामी यहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ। र दर्शक, हामी यहाँलाई निवेदन गर्न चाहन्छौँ, यो थलो, यो स्थल विशेष अत्यन्त पावन भूमि हो, पावन स्थल पनि हो। सायद पितृको नाममा जल अर्पित गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, बागमती नदीमा आफ्नो पाउ पारेर आफू त्यहीँ बसेर यतिखेर उहाँ घुँडा टेकेर जल दिँदै हुनुहुन्छ। पितृलाई सम्झिरहनु भएको छ, जल अर्पित गरिरहनु भएको यो दृश्यले पनि तपाईँलाई अत्यन्त आफ्नो पितृको उद्धारको कामनार्थ भइरहेको यो कर्मलाई तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकले, यसभन्दा अगाडि म यहाँ सहकर्मी शान्तिजीलाई दिन गइरहेको छु।
नमस्कार, आज हामी पवित्र तीर्थस्थल गोकर्णमा रहेका छौँ र आज भाद्र शुक्ल पक्ष अर्थात् बाबु औँसी तिथि बाबुको मुख हेर्ने दिनमा रहेको छ। आज दिवंगत भएका बुवाको मुख हेर्नेहरू चाहिँ यहाँ गोकर्णमा आएर श्राद्ध गर्ने गर्नुहुन्छ र उहाँहरूको आत्मा सम्पूर्ण आत्माहरूको लागि चाहिँ पवित्र बुवाहरूको लागि चाहिँ नि यहाँ हामी कामना गर्दछौँ कि उहाँहरूको मुक्तिको कामना गर्दै यहाँ तीर्थ श्राद्ध गर्न आउनुहुन्छ। यो गोकर्णेश्वर मन्दिर यस्तो पवित्र स्थल हो कि यहाँ आएर टेक्दा मात्र 21 कुल तर्ने चाहिँ हाम्रो धार्मिक मान्यता रहेको छ। यहाँ हामीले नजिकै एकजना बुवालाई देखिरहेछौँ। हजुर हजुर हजुर, नमस्कार बुवा।
नमस्ते,
अनि हजुर कहाँदेखि?
म नयाँ बस्तीबाट।
नयाँ बस्तीबाट। हजुर यहाँ श्राद्ध गर्न आउनु भएको हो
सधैँ यहाँ दर्शन गर्न सर।
दर्शन गर्नको लागि। अनि आफ्नो पितृलाई आज कसरी सम्झिनुहुन्छ?
मेरो पितृ चाहिँ अब स्वर्ग तरुण भनेर बुवाको लागि सम्झिन्छु।
हजुर हजुर, अनि सधैँ आउनुहुन्छ?
आउँछु, सधैँ आउँछु।
ए, आफ्नो दिवंगत बुवाको लागि चाहिँ हजुर बुवाको लागि चाहिँ नि हजुर तर्पण दिन यहाँ आउनुभएको?
हजुर हजुर, आउँछु, सधैँ आउँछु।
हजुर सधैँ आउनुहुन्छ? यो गोकर्णेश्वरको बारेमा अलिकति भनिदिनुहोस् न, केही थाहा छ भने।
खै मलाई त त्यति केही थाहा छैन नि त।
ए हजुर हजुर, हस्, धन्यवाद। अनि यसै गरी आज हामी यति पवित्र स्थल गोकर्णेश्वर मन्दिरको प्राङ्गणमा रहेका छौँ। हामी नजिकै देख्न सक्छौँ खोला बागमती कलकल बगिरहेको पनि हामीले यहाँ यो दृश्य देख्न सकिरहेका छौँ र यहाँ लाखौँ भक्तजनहरूको भिडभाड हुने काम जारी नै रहेको छ। यसै गरी यहाँ एकजना आमा हुनुहुन्छ। आमा कहाँबाट आउनुभयो हजुर?
म गौरीघाटबाट।
ए, अनि श्राद्ध गर्न आउनुभएको हजुर?
ऊ यहाँ सिधा दान गर्न।
सीता दान गर्न आउनुभएको? ए हजुर, अनि सधैँ आएर गर्नुहुन्छ हजुरले?
म यसपालि आयो, 7 वर्ष भयो आएको थिएन, अब फेरि आएको।
ए हजुर, अनि गर्नुभयो सीतादान?
ऊ यहाँ गर्दैछु म, ठिकठाक गर्दैछु।
हजुर गर्दै हुनुहुन्छ? हस्, धन्यवाद।
कुन टेलिभिजन?
आज हामी गोकर्णेश्वर स्थलको स्थलगत रिपोर्टिङमा आइरहेका छौँ। हामी देख्न सक्छौँ यहाँ लाखौँ भक्तजनहरूको भिडभाड आउने काम जारी नै छ। आज बुवाको मुख हेर्ने कतिजनाले चाहिँ आज बुवाको मुख हेरिसक्नुभयो होला, बुवा हुनेहरूले, नहुनेहरू यहाँ उहाँहरूको आत्माको शान्तिको लागि सिधादान गर्दै हुनुहुन्छ। कसैले श्राद्ध नै गरिरहनु भएको छ। दिदी कहाँबाट आउनुभयो हजुर?
हामी बर्दिवासबाट।
दिदी कहाँबाट आउनुभयो?
बर्दिवासबाट आएको।
बर्दिवासबाट आउनुभयो। अनि श्राद्ध गर्न आउनुभएको?
श्राद्ध गरिसकेको पूजा गर्न आयो।
गरिसक्नु भयो। ए, सधैँ आउनुहुन्छ हजुरहरू?
गर्छौँ नि हामी।
हो। अनि पितृलाई के कामना गर्नुभयो आज?
अब बुवाले राम्रो पाओस्, स्वर्गमा बास पाओस्, राम्रो छोरीहरूले आशीर्वाद दियोस्।
हजुर हो नि, हाम्रो धार्मिक मान्यता अनुसार छोराले मात्र तर्पण गर्ने भन्ने थियो, त्यो होइन कि यहाँ छोरी आउनु भएको छ। सधैँ सम्झिनुहुन्छ नि आफू?
सबैलाई सम्झिने हो।
सधैँ सम्झिनुहुन्छ?
हजुर।
कति भयो हजुरको बुवा बित्नु भएको?
बुवा बितेको अहिले 12 वर्ष भयो।
अनि जहिले आउनुहुन्छ हजुर?
म 2 साल आइनँ, अरू सब साल आएँ।
यो यस्तो बेला चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो बुवालाई? बुवा हुनुभएको बेलामा हजुर कस्तो हुनुहुन्थ्यो होला? आज यसरी तर्पण दिँदा कस्तो भइरहेको छ? एकचोटि सोध्नु भनिदिनु है।
अर्कै फिल हुन्छ, बुवा भएको नभएको अलिकति मेरो
सधैँ अरूले बुवाको मुख हेर्दा आफूलाई कस्तो
अर्कै फिल हुन्छ।
अर्कै फिल हुन्छ?
हजुर।
सम्झिँदाखेरि जे मन भयो उहाँको मन भरिएर आएको छ। यो जोसुकैलाई पनि हुनसक्छ। आफ्नो पिताप्रतिको हामीले एक दिन मात्र सम्झिने होइन, जब पिता जिउँदा हुँदा पनि हामीले सम्झिनुपर्छ। पिताको माया कसैले पूर्ति गर्न सक्दैन। त्यसैले हजुर सम्पूर्ण म यो फोन सागर।
निश्चय नै यतिखेर शान्तिजीले भने जस्तै आज हामी गोकर्णेश्वर परिसरमा छौँ र गोकर्णेश्वर महादेव मन्दिरको यो परिसरबाट यहाँलाई जोडिरहेका छौँ। मैले यहाँ चर्चित एकजना गुरु देखेको छु र उहाँ यहाँ भेटेको छु। मैले गुरुवरलाई यो क्रममा यहाँहरूका बिचमा राख्ने प्रयास गरिरहेको छु र यो बिचमा गुरुवरले बिहान उज्यालो हुँदा नहुँदै यहाँ आइसक्नु भएको छ। म गुरुलाई जोड्न चाहेँ। नमस्कार गुरु।
सर्वप्रथम त सागर थापाज्यू, हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो पानीको मौसम यस्तो बिहानीको समयमा हजुर चाहिँ पार्वण भूमिमा आउनुभएको छ। गोकर्णेश्वर पशुपति क्षेत्र लगायत विभिन्न मठ मन्दिरमा हजुरले चाहिँ नि विभिन्न समयमा चाहिँ यस्ता धार्मिक पर्वहरूको लागि हजुर आफै पनि एउटा चाहिँ विज्ञ व्यक्ति हुनुहुन्छ, चाहिँ नि हिन्दू महासङ्घको वरिष्ठ पदमा रहेर कार्य गरिराख्नु भएको छ। जुन सनातन धर्म संस्कारलाई जगेर्ना गर्ने क्रममा आज तपाईँ प्रत्यक्ष रूपमा चाहिँ यो हाम्रो गोकर्णेश्वर मन्दिरमा आउनुभएको छ। धेरै दर्शनार्थ भक्तहरू यहाँनिर आइराख्नु भएको छ, यहाँले पनि देखिराख्नु भएको छ। असाध्यै भिड छ।
म के आग्रह गर्न चाहन्छु भने यो चाहिँ गोकर्णेश्वर मन्दिरमा जुन औँसी तिथिको पर्वको उपलक्ष्यमा जति भक्तहरू श्रद्धालुहरू यहाँ आइराख्नु भएको छ, यहाँहरूसँग भएको कुरा अर्पण गर्नुहोस्। यहाँनिर आएर जसको केही छैन आफ्ना मातापिताहरूलाई जो दिवंगत भइसक्नु भएको छ मात्रै जल मात्रै अर्पण गर्नुभयो भने पनि यहाँहरूका चाहिँ सबै मनोकामनाहरू पूर्ण हुन्छन्। हाम्रो संस्कार सनातन धर्म रक्षाको निमित्त यहाँले चाल्नु भएको कदम र यहाँ देखिराख्नु भएको छ अलिकति व्यवस्थापन अलिकति धेरै कमजोरी पनि हामीले देखिरहेका छौँ। भक्तहरू यत्रतत्र हुनुहुन्छ। यहाँ अलिकति मैले अघिल्लो समयमा पनि भनेको थिएँ, यो गोकर्णेश्वर चाहिँ मन्दिरका चाहिँ व्यवस्थापन समितिलाई मेरो आग्रह पनि छ, पानीको मौसममा यहाँ राज्यको पैसा पनि छ, यहाँ धेरै पैसाहरू जम्मा हुन्छ, यहाँ ब्राह्मणसँग पनि रु 500-600 का दरले पैसा उठाइ,
भनेपछि आज तपाईँहरू यहाँ बस्ने ब्राह्मणले शुल्क बुझाउनुपर्छ।
हजुर, यहाँ 500-600 रुपियाँको दरले चाहिँ यहाँनिर व्यवस्थापनले पैसा लिइराखेको छ। ब्राह्मणहरूसँग व्यवस्थापनले पैसा उठाउनु हुँदैन भन्ने मेरो माग छ, किनभने सबै भक्तालुहरू एक नासको हुनुहुन्न, यहाँ सबै भक्तहरूले चाहिँ पैसा दिन सक्ने अवस्था छैन। र यहाँ अर्को कुरा पनि मैले अघिल्लो वर्ष पनि भनेको थिएँ, यहाँ जसले यो पार्वण भूमि आएर पिण्डदान दिनुहुन्छ ती चाहिँ जो श्रद्धालुहरू आउनुहुन्छ उहाँहरूसँग पनि पैसा असुली राखेको हामीले देखेका छौँ। म आफै त्यसको साक्षी छु। गत वर्ष पनि नुवाकोटको एकजना 5जना बच्चा चाहिँ 5 वर्षको बच्चा चाहिँ नि आएर श्राद्ध मैले गराउँदै गर्दाखेरि उहाँसँग 200 रुपियाँ मागिएको थियो। म आफैले स्वयं गएर व्यवस्थापनलाई गएर भनेको छु। त्यसले गर्दा आगामी दिनमा पनि र हाम्रो सनातन धर्म संस्कारलाई जगेर्नाको निमित्त पनि यहाँ बाध्यकारी हुँदैन। धर्म भनेको धारणा गर्ने चिज हो, कुनै पनि चिजमा बाध्यकारी हुँदैन। हरेक ब्राह्मणहरू जहाँसुकैबाट आएर बस्न सक्नुहुन्छ, आफ्ना आफ्ना कर्म, आफ्ना आफ्ना धर्म र आफ्ना आफ्ना आस्था बोकेर आउने यो भूमिमा कुनै पनि किसिमको शुल्क लिन हुँदैन भन्ने मेरो आग्रह।
जस्तो गौकर्णेश्वर महादेव मन्दिर परिसरमा त्यो पनि आज अमावस्या औँसीको दिन, अर्थात् आज कुशे औँसीको दिन, आज गोकर्ण औँसीको दिन, आज पिताको मुहार हेर्ने दिन, आज यो पावन क्षेत्रमा ब्राह्मणबाट शुल्क असुलेर यहाँका समितिले त्यो के देखाउन खोजेका हुन्, के लाग्छ गुरु तपाईँलाई?
मलाई सागरजी असाध्यै राम्रो कुरा हजुरले उठाउनुभयो। यो व्यवस्थापनले चाहिँ आन्तरिक आम्दानीको रूपमा यसलाई लिएको छ भन्ने मैले ठानेको छु, किनभने यो विश्व सम्पदा सूचीमा सूचीकृत मन्दिर पनि हो। यहाँका सतलहरू धेरै स्थानीय मान्छेहरूले दाताहरूले बनाइदिएका छन्। मलाई लाग्दैन कि यो समितिले चाहिँ यहाँनिर टहरो बनाएको भन्ने मलाई जानकारी छैन। अब पूर्व समितिहरूले के गरे, तर वर्तमान समितिले चाहिँ यी कुनै पनि टहराहरू बनाएका होइनन्, यी सबै दाताले बनाएको र यो अहिले ढुङ्गाहरू जमिनमा ओछ्याइएको छ, अगाडि कति आनन्द देखाइएको छ, यो पनि चाहिँ बाहिरी संस्थाबाट आएको पैसाले बनेको भन्ने मैले सुनेको छु। किनभने गहिराईको कुरा त मलाई थाहा छैन, तर
होइन, भौतिक योजना तथा सहरी विकास मन्त्रालयले लगानी गरेको देखिन्छ। यहाँनिर भएका अहिलेका ट्रस्टहरूको निर्माण पनि पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य देवी प्रसाद बरालजी जस्ता दानवीरहरूले बनाइदिनु भएको घटना हामीसँग सप्रमाण छ। भनेपछि पैसा चाहिँ के का लागि रहेछ?
असाध्यै राम्रो कुरा उठाउनुभयो सागरजी। फेरि अर्को कुरा के देखिन्छ भने यहाँनिर ब्राह्मणहरूलाई चाहिँ तपाईँको यहाँ नगरपालिका बोलाएर लाठी चार्ज गरेको पनि घटनाहरू छन्। त्यसले गर्दाखेरि मठ मन्दिरमा माग्नेहरू ब्राह्मणहरू भक्त चाहिँ आफ्ना किसिमका भक्त श्राद्ध गर्ने मान्छेहरू यहाँ विभिन्न खालका मान्छेहरू आउनुहुन्छ। यो व्यवस्थापनको जिम्मा लिने भनेको जो व्यवस्थापन समिति छ उहाँहरूको कार्य हो। उहाँहरूले चाहिँ यहाँ शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्नुपर्ने, यहाँ भक्तहरूलाई आवाजात सजिलो गर्नुपर्ने। हेर्नुहोस् यो पुल, यो चाहिँ नि तपाईँको चाहिँ नि पुलमा पनि कत्रो भिड छ, यता 20 रुपियाँ लिइराख्नु भएको छ टोयलेटमा, उता 20 रुपियाँ लिनुभएको छ, त्यहाँ सुविधा केही छैन। हजुरहरू आफैले अब
दर्शकबिन, हामी आज अचम्मित भएका छौँ। यहाँ शौचालय प्रयोग गरे बापत 20 रुपियाँ शुल्क ब्राह्मण मात्र होइन हरेकसँग असुल्ने गर्ने यो गोकर्णेश्वर क्षेत्र विकासका लागि भनेर बनेको समिति धन कमाउने माध्यम बनेको छ। खबरदार, गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक रिसालजी आध्यात्मिक व्यक्ति हुनुहुन्छ, तपाईँमाथि औँला ठडिएको छ, तपाईँलाई प्रश्न उठिएको छ, तपाईँ जवाब दिनुपर्छ, तपाईँ जवाबबाट भाग्न पाउनुहुन्न। निश्चय नै बागमती टेलिभिजन यो विषयलाई लिएर यहाँको धार्मिक विभागका प्रमुखलाई हामी सोध्नेछौँ, यहाँलाई आमन्त्रण गर्नेछौँ। दीपक रिसालजी, फेरि पनि मेयर साहबलाई हाम्रो आग्रह छ, तपाईँ 20 रुपियाँ शुल्क उठाइएको छ, ब्राह्मणमाथि लाठी वर्षाउनुहुन्छ भने पक्कै तपाईँलाई हित गर्दैन मेयर साहब, के भन्नुहुन्छ अगाडि?
असाध्यै राम्रो कुरा सागरजी, मैले जस्ताको तस्तै यो कुरालाई राखेको हुँ। यहाँले आफैले पनि यो चाहिँ अहिले घुमेर हेरेर अवलोकन गर्न सक्नुहुन्छ। हामीले यसमा अन्यथा भनेका छैनौँ। यहाँनिर चाहिँ शान्ति सुरक्षाको एक हिसाबले चुनौती पनि देखिन्छ, किनभने खोलामा केही मान्छेहरू लडिराखेको छ। अहिले यतिखेर यहाँ एम्बुलेन्स जस्ता सुविधाहरू पनि मैले देखिराखेको छैन, किनभने यो अत्यन्तै आवश्यकता छ, यो अप्ठ्यारो अवस्था छ। यहाँ चाहिँ मन्दिरमा आउन जानको लागि
कति बजेदेखि भिड थियो भक्तहरूको? तपाईँ नदीकै तटमा हुनुहुन्छ, भक्तहरू नदीमा खस्नुभएका घटनाहरू पनि देख्नुभयो होला, के पाउनुभयो?
5:30 बजेपछि यहाँ अलि अत्याधिक भिड देखिएको छ सागरजी, भिड बढ्दो क्रममा छ। यहाँ मलाई असाध्यै दुःख लागेको कुरा मेन गेटमा चाहिँ नि अघि एकजना मैले 5:30 बजेको समयमा एकजना श्राद्ध गर्नको लागि मलाई मोटरसाइकलभित्र थोरै लान दिनुहोस् न भन्दा मोटरसाइकल प्रवेश गर्न दिएन भने व्हिलचेयरको व्यवस्था पनि छैन। विभिन्न शीर्षकमा चाहिँ पैसा।
पैसा चाहिँ असुल छ। हस्, धन्यवाद समय दिनुभयो। दर्शक यतिखेर हाम्रो बिचमा चर्चित गुरु आइसक्नु भएको छ। मैले देखिरहेको छु विश्वभक्त गुरु, जो खरो दह्रो रूपमा पनि आफ्ना कुराहरू राख्नुहुन्छ। उहाँ धर्मभित्रका विकृति र विसङ्गतिलाई औँला मात्र ठहराउनुहुन्न, त्यो भित्रीको कमजोरीलाई केलाउनुहुन्छ, खबरदारी गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ र त्यो आवाजलाई सदैव आफ्नो आवाज दब्न दिनुहुन्न। त्यस्ता व्यक्तित्व, त्यस्ता धार्मिक व्यक्तित्व विश्वभक्त गुरु हाम्रो बिचमा हुनुहुन्छ। गुरु नमस्कार, आराम हुन्छ?
नमस्ते हजुर, आरामै छ हजुर।
गोकर्णेश्वर त बिहानै भेट भयो हजुरलाई, कति बजे आउनु भएको थियो?
म यहाँ 6 बजे आइपुगेको थिएँ।
6 बजे आइसक्नु भएको छ।
यो अहिले गोकर्णेश्वरको कुरा गर्दाखेरि अहिले जुन आइराखेका यहाँ श्रद्धालु भक्तजनहरूको यात्रा चाहिँ बिचमै टुङ्गिएको जस्तो मलाई अनुभव भएको छ होइन। यो श्राद्ध गर्न श्रद्धा गर्न आउने चिज हो, त्यस कारणले गर्दा यो गोकर्णेश्वरको चाहिँ महानगरपालिकाका प्रमुखहरूले एउटा हिसाब बुझ्नुपर्ने कुरा हो। अब प्रमुखहरूले आँखा देख्नुहुन्न जस्तो लागेको छ, किनभने अहिले यो
जस्तो गोकर्णेश्वरको मेयर साहब दीपक रिसालजी हुनुहुन्छ, जो अध्यात्ममा अत्यन्त रुचि राख्ने व्यक्ति हुन्छ, उहाँलाई पनि त पर्दा लगाइयो होला नि है?
उहाँलाई पर्दा लगाउनु भन्दा पनि उहाँ आफै पर्दामा बस्नु भएको जस्तो हामीलाई अनुभव भएको छ होइन। किनभने प्रमुख भइसकेपछि यहाँ आएर चाहिँ आफूले निरीक्षण गर्नुपर्ने होइन। निरीक्षण गर्दाखेरि के कमी कमजोरी छ आगामी दिनमा सुधार्ने मौका हुन सक्थ्यो होइन, त्यो नभएको अवस्था छ। यो अहिले जुन गाडीको व्यवस्था कुरा गर्न चाहन्छु, अहिले जतिपय यात्रु आउँदाखेरि चाहिँ वान वे हुनुपर्ने क्या, एकतिरबाट जाने एकतिरबाट आउने गरिदिएको भएदेखि एकदम सहज हुन्थ्यो। यो फुटपाथमा पसलहरू राखेर चाहिँ अत्यन्त चाहिँ भक्तजनहरूले चाहिँ कष्ट पाउनु भएको छ। यसमा चाहिँ महानगरपालिकाको वडा कार्यालयका यहाँका प्रतिनिधिहरूले होइन, यहाँको प्रतिनिधिले पनि हेर्नुपर्छ यस विषयमा।
होइन, उहाँहरूले ब्राह्मणलाई त शुल्क लिनुहुन्छ भने पसलमा पनि शुल्क होला नि त। कमाउने बाटो बन्द गरिदिनु भन्दाखेरि फेरि गुरुसँग रिसाउलान्, उहाँहरूको त कमाइ खाने धन्दा भयो यो।
कमाउने बाटो होइन, यो चाहिँ व्यापार गर्ने एउटा चाहिँ थलो भएको छ होइन। यसलाई व्यवस्थित गर्नु पर्यो भन्न खोजेको कि जुन प्रकारको सडकमा राखेर व्यापार पनि गरिन्छ होइन, आउने श्रद्धालु भक्तजनहरूलाई मन्दिरको अलिकति पाउडानभन्दा पछाडिपट्टि त्यहाँ गाडी आउन सक्छ, त्यहाँबाट घुम्न सक्छ र अर्को बाटो जान सक्छ। वान वे गराउनुपर्छ। त्यो गऱ्यो भने त्यही खोलाको बाटै बाटोबाट आएपछि त्यो तरिकाले गऱ्यो भने राम्रो हुन्छ, सहज पनि हुन्छ होइन। जनताले धन्यवाद पनि दिन्छन् नि त होइन। यहाँसम्म आउने विश्वबाट आउने भक्तजन हो यो ठाउँ, यो विश्व सूचीमा परेको छ। यो विश्व सूचीमा पर्दै गर्दाखेरि यो टहरोले जस्ता थाहा छ नि, यो चाहिँ हटाउनुपर्छ। यो चाहिँ यो मेयर साहबहरूले यो कसले राखेको हो होइन, यो चाहिँ हटाउनुपर्छ। म चाहिँ यसको विरोध गर्न चाहन्छु, किनभने यो हुँदैन।
जस्तो आज हामीले हजारौँ ब्राह्मण देखेका छौँ होइन, हामीले जोरपाटीदेखि आउँदा वा करिडोरको बाटो आउँदा पनि हजारौँ हजार पसलहरू देखेका छौँ। यो हिसाबले यहाँ आज करोडौँ रुपियाँ उठ्छ, यसको अनुगमन हुनुपर्छ कि पर्दैन? धर्ममा यो पैसा लगानी देखिँदैन यहाँ। अहिले यसो हेर्दा दाताहरूबाट बनेको बाहेक के देखियो? हिलो यत्रतत्र हिलो छ, सरसफाइ छैन, सुरक्षा यस्तो खासै सुरक्षाको प्रत्याभूति देखिँदैन, स्वयंसेवकको परिचालन एकाध ग्रिन आर्मीका भाइहरू बाहेक परिचालित छैनन्। यहाँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको एउटा टोली परिचालित छ, ती बाहेकको हामीले देख्न सकिरहेका छैनौँ, किन होला?
यहाँ विश्व हिन्दू महासङ्घले चाहिँ जुन प्रकारको चाहिँ सागरजीले चाहिँ जुन प्रकारको गर्नुभएको छ सहयोग मठ मन्दिरमा होइन, सुरक्षा दिनेदेखि लिएर मिडियादेखि लिएर हरेक प्रकारको सुविधा गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको टिमलाई। विशेष त गरिकन के भन्न चाहन्छु भने यो जस्ताको टहरा राख्नु भनेको चाहिँ हाम्रो चाहिँ यो मौलिकताभित्र पर्दैन, संस्कारभित्र पर्दैन। यसलाई व्यवस्थित तरिकाले चाहिँ अर्कै तरिकाले पनि हामीले गर्न सकिन्छ। पुरातत्व विभाग अनुसारसँग सरसल्लाह गरेर त्यो कार्य गर्न चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। जुन यहाँको बाजेहरूलाई पैसा शुल्क लिने भन्ने कुरा आएको छ, यो शुल्क चाहिँ अलिकति कम लिए हुन्थ्यो, थोरै लिए हुन्थ्यो होइन, लिनु त पर्छ, सरसफाइ गर्नु पर्ला होइन। त्यो लिएको बापत चाहिँ त्यो पैसा कहाँ जान्छ भनेर चाहिँ सञ्चार मिडियाकर्मीज्यूहरूले पनि खोजिदिनु पर्यो, यहाँको पर्यटन संस्कृति मन्त्रीले पनि खोज्नु पर्यो होइन, नेपाल सरकारले पनि निगरानी गर्नु पर्यो कि कसले उठाउँछ, कसले लिन्छ त। यो विषयमा चाहिँ एकदम गम्भीरता ध्यान आकर्षण हुनुपर्छ। नेपाल सरकारले जुन प्रकारको यो ठाउँमा चाहिँ भनेको श्रद्धा गर्नको लागि चाहिँ कति दिन भन्ने आज मात्र होइन नि त, यो कमसेकम 7 दिनसम्मको चाहिँ एउटा पर्व मनाउन सकियो भने चाहिँ अत्यन्त राम्रो।
किन सरसफाइ त शून्य छ, सरसफाइ हेर्न सक्ने अवस्थै छैन, हिलो छ, भक्तजनहरू आएर बस्नुभएको छ, हिलो माथि बस्नु परेको छ। यसो हेर्दा त यो सिँढी बनेको छ होइन, ओहो आहा भन्ने पनि होलान्, तर त्यो सिँढीमाथि झन्डै 4 इन्ची लामो हिलो छ, यो चाहिँ सफा छैन, पैसा उठाइन्छ भने कसरी धर्म हुन्छ?
यसमा चाहिँ तपाईँको चाहिँ मैले भने नि यो जस्ताको टहरालाई हटाएर अर्को टहराबाट छापेर चाहिँ यो बनाउनु पर्छ होइन, बस्ने ठाउँहरू बनाइदिने, सरसफाइ गरिदिने होइन, यतापट्टि ध्यान दिनु पर्यो। यो पैसा उठेको पैसाले एक वर्षको पैसाले यहाँ लाखौँको काम हुन्छ, त्यो काम नगरेको कार्य चाहिँ महानगरपालिकाले पनि यसमा हेर्नु पर्यो, प्रमुखहरूले हेर्नु पर्यो।
किन यो त महानगरपालिका भन्दा पनि गोकर्णेश्वर नगरपालिका पर्यो होइन?
गोकर्णेश्वर नगरपालिका परे पनि
गोकर्णेश्वर नगरपालिकाले ध्यान आकृष्ट किन गर्न सक्दैन? यो धर्ममाथि व्यापार भयो, धर्ममा लुटिँदैछ, धर्म संस्कृतिका मान्छे विश्वास राखेर आउनुहुन्छ, उहाँहरूको संस्कारमाथि लुटिँदैछ भने बुझ्न सकिन्छ?
मेयर साहबले धर्म संस्कारमाथि त एउटा प्रहार भइराखेको हामीले अनुभव गरिराखेका छौँ। जुन प्रकारको चाहिँ भनौँ बाजेहरूलाई कुट्ने, धड्काउने, पड्काउने, कुट्ने हरेक प्रकारका कार्यहरू हामीले देखिराखेका छौँ।
गुरुहरूले भन्नुभयो हामी माथि लाठी हान्यो, हामी शौचालय जान्छौँ, 20 रुपियाँ तिर्नुपर्छ।
हानिएको हो त्यो
आहा कति राम्रो व्यवस्थापन, 20 रुपियाँ शुल्क लिएर शौचालय लाने, आहा यो कति राम्रो व्यवस्थापन, गोकर्णेश्वर व्यवस्थापन समिति धन्यवादको पात्र हो।
यो हजुर यो धन्यवादको पात्र होइन, यसलाई छुट गराउनुपर्छ, निःशुल्क गराइदिनुपर्छ, टोयलेटको व्यवस्था निःशुल्क हुनुपर्छ। अर्को कुरा, आज जुन पिताको चाहिँ मुख हेर्ने दिन भनेर भन्ने चलन रहेको छ होइन, पिताको मुख हेर्दै गर्दा माताको मुख हेर्ने दिन होइन आज खास गरिकन। यहाँ पिता मृत्यु भइसकेको हुन्छ, मृत्यु भइसकेपछि यहाँ चाहिँ श्रद्धा गर्न, सम्मान गर्न आउने हो त्यो आत्मालाई खुसी बनाउनको लागि। हाम्रा छोरीचेलीहरूले के गर्छन् भने बुबा मृत्यु भएको छ भने आमालाई गएर चाहिँ घरमा भोजन खिलाउने गर्नुहुन्छ, त्यहाँ आउने होइन कि यहाँ आउनु पर्यो क्या। मेन कुराको भनेको पोइन्ट यो, यहाँ आएर
यहाँ आउने 21 कुलको त आफू उद्धार हुन्छ।
21 कुलको उद्धार मात्र होइन, यहाँ त सदाबार मृत्यु भएका आत्माहरूको चाहिँ शान्ति हुन्छ, सद्भावना हुन्छ, सबै पितृहरूको चाहिँ सम्मान गर्न सक्नु पर्यो क्या। पशु पक्षी जीव जन्तु हरेक आत्मालाई चाहिँ हामीले सम्मान गर्न सक्यौँ भने बल्ल हाम्रो आत्मालाई शुद्धिकरण भएर चाहिँ रक्षा हुन्छ र हामीलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने कुरा। जब पितृ नै खुसी छैन भने यो संसारमा को मान्छे खुसी हुन्छ?
हस्, समय दिनुभयो, धन्यवाद गुरुवर। विशेष गरी गुरुले भने जस्तै विकृति छ, विसङ्गति छ, अनि हामीले औँला उठाइरहेका छौँ। यति पावन यो पवित्र पावन भूमिमा रकम उठाउने जुन कुचेष्टा गरिएको छ, धर्मलाई देखाएर, यो गोकर्णेश्वर महादेवलाई देखाएर व्यापार गर्नेहरूको पक्कै हित हुँदैन, पक्कै खान पुग्दैन। किनकि आज औँसीको दिन दिएको दानलाई उहाँहरूले आफ्नो घरको चुलो बाल्न खोज्दै हुनुहुन्छ। दान खानेहरूको पक्कै यो गम्भीर बन्छ, यो अवस्था गम्भीर छ, हामी यो भनिरहेका छौँ। किनकि दानको सदुपयोग देखिँदैन। यहाँ भनिरहनु भएको छ गुरुहरूले, हामीलाई लाठी हानियो, हामीलाई कुटियो, हामी त शौचालय जान्छौँ, 20 रुपियाँ पैसा हामीबाट उठाइन्छ। आहा, यतिखेर गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक रिसालजीलाई हामी प्रति प्रश्न गर्न चाहन्छौँ। दीपक रिसालजी, तपाईँको योजना पक्कै पनि असफलताको नजिक छ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार। भक्तपुरबाट।
भक्तपुरदेखि आउनुभयो।
हजुर,
जस्तो आज कति बजी आइपुग्नु भएको थियो, के थियो?
हामी 6 बजे आइपुगेको।
6 बजी आउनुभएको।
हजुर,
भयो श्राद्ध
सरारो भइसक्यो, सरारो भएर बसिरह बाँकी छ।
बसिराख्नु भएको। कति दाजुभाइ हुनुहुन्छ, के छ?
दाजुभाइ 3 छ,
सबै आउनुभयो कि तपाईँ छुट्टै आउनुभयो?
म छुट्टै आएको
छुट्टै आउनुभयो। सबैका दाजुभाइ कहाँ पो मेल हुन्छ र, होइन?
हो।
अनि सम्झिनुभयो बुवालाई?
सम्झ्यो सम्झ्यो सक्यो।
सकियो। तपाईँ नेवार परम्परा अनुसार विधि गर्नुभयो,
हजुर,
निश्चय नै सिधा दिनुभयो अथवा श्राद्ध के गर्नुभयो?
सिधा दियो।
सिधा दिनुभयो। निश्चय नै आफ्नो पितृलाई सम्झिएर श्राद्ध गर्न सकिने श्राद्ध गर्ने हो। यदि सकिन्न भने पनि आज आएर यहाँ पिताको नाम सम्झेर मात्र पनि यहाँ आएर सिधा दान गरेमा आफ्ना दिवंगत पितृले पाउनुहुन्छ भन्ने धार्मिक जनश्रुति र शास्त्रीय मान्यता पनि छ। यो पावन भूमि, यो पवित्र भूमि जहाँ आफ्नो सन्तानले पाउ मात्र पार्दा पनि 21 कुलको उद्धार हुन्छ भन्ने मान्यता रहिआएको छ।
म फेरि पनि अगाडि बढाउन शान्तिजीलाई दिन्छु।
आज बुवाको मुख हेर्ने दिन रहेको छ। आज बुवाको मुख हेर्ने दिन रहेको छ। दिवंगत बुवाहरूको लागि पनि सम्झना, उहाँहरूको चिरशान्तिको हामी आज कामना गर्दछौँ। र म आज एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो बुवा आमा भनेका जिउँदा भगवान् हुन्, उनीहरूलाई आजको दिन मात्रै नभएर सधैँ सम्झिने र माया गर्ने हामीले गर्नुपर्दछ होइन। र आज गोकर्णेश्वरमा आज एउटा विसङ्गतिको कुरा पनि सुन्न पाएँ। यो चाहिँ धेरै दुःखको कुरा हो। यहाँ भक्तजनहरूसँग पनि 20-20 रुपियाँ लिएर पुरेतहरूलाई पनि कुट्ने, लखट्ने, लाठीचार्ज गर्ने जस्तो कुराहरू सुन्यो। यो हामी सम्बन्धित निकायमा चाहिँ यो कुरा हामी पुर्याउन चाहन्छौँ। आज हामी पवित्र भूमि गोकर्णेश्वरमा छौँ, जहाँ कि हामीले यहाँ पहिला मात्र गर्दाखेरि पनि 21 कुल तर्ने हाम्रो भनाइरहेको छ भनेदेखि हामी आज यस्तो पवित्र स्थल गोकर्णेश्वर महादेव स्थलमा आएछौँ। धेरै खुसी छौँ हामी। यस्तो पवित्र तटमा आजको दिन हामीलाई टेक्ने सम्भावना पुगेछ। यहाँ मैले नजिकै एकजना दिदीलाई देखिरहेको छु। दिदी कहाँदेखि आउनुभयो हजुर?
म यहीँ नारायण टारबाट।
नारायण टारबाट आउनुभयो।
हजुर नमस्कार है।
ए हजुर नमस्ते।
हजुर
अनि कसलाई सम्झिनु भयो हजुरले?
मेरो बुबाको, हजुर बुबालाई, हजुर मेरो आफ्नै बुवा हुनुहुन्न, अनि मेरो मात्रै बुवा हुनुहुन्न जस्तो लाग्थ्यो।
बुवालाई सम्झिनु। हजुर बुवालाई हुनुहुन्न?
अब सबै दर्शनार्थी हेर्दा सबैको नै छैन रहेछ।
हो नि, यहाँ हेर्नुहोस् त कति देख्न सक्छौँ हामी। उहाँ भावीहरू हुनुभयो। पक्कै पनि यहाँले बुवालाई आज मनैबाट सम्झिनु भयो।
बुवा नहुनु भएको नि। हजुर मनैबाट यसो एउटा बत्ती चढाइआउँ भनेर।
सधैँ आउनुहुन्छ हजुर?
वर्षै पछि आउँछु म।
हो, उहाँ महान छोरी हुनुहुन्छ, उहाँले आफ्नो बुवालाई सम्झिरहनु भएको छ।
हजुर
यहाँ आएर जल तर्पण गर्दै हुनुहुन्छ होइन, सम्झिनु हुनुहुन्छ।
हजुर हजुर धेरै सम्झेको छु।
के भन्नुहुन्छ बुवालाई? स्वर्गको बासको कामना गर्नुहुन्छ?
बुवा अब स्वर्गबाट अब बुबाले हेरिराख्नु भएको छ होला, अझै आशीर्वाद दिउन्।
ए अन्त ब्याग नलाने।
हजुर हस्, धन्यवाद। यहाँ मैले नजिकै यहाँ आमालाई देखिरहेको छु।
ए
आमा कहाँदेखि हजुर?
हामी इमाडोलबाट।
इमाडोलबाट आउनुभयो।
हजुर,
अनि कसको बुवालाई सम्झिनु हुँदैछ?
बुवाकै लागि बुवालाई सम्झेरै आएको हो।
हजुर, अनि कसरी सम्झिनुहुन्छ आज बुवालाई?
अब
बुवा हुँदा र आज बुवा नहुँदाको अलिकति
बुवा हुँदाको जस्तो त कहाँ हुन्थ्यो र नहुँदा त है।
पक्कै पनि बुवा आमा भनेको हजुर
बुवा आमा हुँदाखेरिको जस्तो छेन त कहिले पनि हुने दिन आउँदैन। अब आज अब बुवाको सम्झनामा यसो एक भाग सिधा दान गरौँ।
हो नि। हजुर हो नि।
अब पाउने नपाउने त परमात्मालाई थाहा छ होइन।
हजुर,
हाम्रो
यहाँ आएपछि अवश्य पनि पाउनुहुन्छ। यहाँ पाइला मात्र टेक्दा पनि 21 कुल हजुरले तराइसक्नु भएको छ होइन।
त्यही हो। हजुर, पाइला पनि हो, त्यही भने। हजुर, त्यही भएर आएको।
यो पावन भूमिमा टेक्नु पनि हाम्रो भाग्य रहेको छ।
हजुर हजुर हजुर, भाग्य रहेछ। हजुर
हजुर, यो गोकर्णेश्वर महादेवको महिमा अलि बेग्लै छ कि यहाँ हामी देख्न सक्छौँ।
हजुर, हो,
हामीले कसरी मन बुझाउन सक्छौँ भने हाम्रो मात्रै होइन नि, यहाँ तमाम यत्तिका जना कतिजनाले बुवा गुमाउनु भएछ होइन।
हजुर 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 हजुर।
ल त्यो उहाँको लागि सम्झना गर्नुभएको छ।
सम्झना धेरै धेरै सम्झना छ बुवाको लागि, हेरिरहनु भएछ।
अनि बुवाले हजुरलाई माथिबाट हेरिरहनु भएको होला, के भन्न चाहनुहुन्छ आफ्नो बुवालाई?
अब बुवाको राम्रो ठाउँमा बास होस्, जन्म अब नपरोस्, बुवाको चाहिँ नि राम्रो राम्रो ठाउँमा बास होस्, त्यही भन्ने चाहन्छु।
हजुर हस्, यस्तो महान विचार भएको छोरीलाई पक्कै पनि बुवाले माथिबाट हेरिरहनु भएको छ र आशीर्वाद दिनुहुन्छ। हजुर जस्तो कुलमा जन्मिनु, आफ्नो पितृलाई सम्झिनु भएको छ, पक्कै पनि हजुरको पनि सधैँ सुख शान्ति र राम्रो हुनेछ। भनिन्छ नि एउटा भनाइ पनि, धन्यवाद हजुरलाई। एउटा भनाइ छ कि भगवान्ले दिए भने पनि पितृले हट्छ भन्छन्। यदि हामीले पितृलाई खुसी राख्न सक्यौँ भने अवश्य पनि हामीले सबै कुरा पाउन सक्छौँ। सकिन्छ भने आफ्ना बाउ बुवा आमा हुँदै उहाँहरूको महत्त्वको कदर गरौँ। सकिँदैन भने यसरी सम्झियो, यसरी सम्झिँदा पनि उहाँहरू तर्न सक्नुहुन्छ भन्ने एउटा विश्वास रहेको छ। आमा धेरै धेरै धन्यवाद हजुरलाई है त। कहाँबाट आउनुभयो हजुर दिदी?
इमाडोलबाट।
इमाडोलबाटै हो हजुर पनि।
हजुर,
अनि कसलाई सम्झिनु भयो? बुवालाई सम्झिनु भयो।
बुवालाई सम्झेर आएको।
अनि आज के सम्झिनु भयो यहाँ आएपछि बुवालाई कसरी पानी जल दिनुभयो हजुरले, अर्पण गर्नुभयो
बुवालाई अब धेरै धेरै सम्झेर दियौँ। अब भए जस्तो त नभए कहाँ हुन्छ र है।
है? आज बुवा हुँदाखेरि अलिकति छोटो आजको दिनको भनिदिनुहोस् न, कस्तो थियो त्यो दिन?
बुवा छँदा धेरै रमाइलो न, बुवा नहुँदा अब कस्तो नरमाइलो, अब कुनैदेखि हेर्दैदेखि नराम्रो हुन्छ है।
हजुर
अब आफ्नो बुवा बिहानदेखि अब उठेदेखि नै बुवाको याद आयो, आँसु पनि आयो होइन, आयो।
हजुर हजुर है, आइहाल्छ नि।
अब भए जस्तो हुँदैन। अब त्यही पनि अब बुवालाई अब वैकुण्ठमा बास होस्, राम्रो होस् भनेर हामी एक भाग सिधा दान दिन आएको हौँ।
हजुर, दिदीबहिनी भएर आउनुभएछ होइन।
दिदीबहिनी भएर मिलेर आयो भने के गर्नु,
हजुर, अब गोकर्णेश्वरको यो पावन भूमिमा हजुरको आज पाइला परेको छ। यसै पनि उहाँ तरिसक्नु भएको छ र त्यहाँमाथि पनि सिधा दान गर्नुभएको मैले देखिरहेको थिएँ हजुरको होइन।
तरिसक्नु भएन। अब सधैँ गरिरहनुपर्छ, वर्षेनी आइरहन्छ। अब हामीले सधैँ खाइरहने भने जस्तो उहाँलाई नै हामीले सम्झिरहनुपर्छ।
हजुर, अनि बुवाको लागि के भन्नुहुन्छ त? माथिबाट हेरिरहनु भएको छ होला हजुरको बुवाले।
हेरिरहनु भएको छ होला, अब खै देखाएको छैन, उहाँ भगवान्लाई थाहा होला है।
हजुर हस्, धन्यवाद दिदी हजुरलाई।
Thank you.
हजुर,
दर्शकबिन, यतिखेर निश्चय नै शान्तिजीले भने जस्तै यहाँ ब्राह्मणहरू खाली पनि देख्छु म, ब्राह्मण खाली पनि बसिराख्नु भएको ब्राह्मणलाई पनि देखिरहेको छु। उहाँ किन खाली हुनुहुन्छ? अघिसम्म त उहाँसँग चाहिँ भक्तहरू हुनुहुन्थ्यो। नमस्कार गुरु,
हजुर नमस्ते,
अनि कहाँदेखि आउनुभयो?
म भक्तपुरबाट।
भक्तपुरबाट। कतिजनाको श्राद्ध भयो होला आज?
श्राद्ध त अब कतिको भयो धेरै।
तपाईँले कति गर्नुभयो होला, के छ?
मैले दुईटा गराएँ, अब यहाँ अरू आउँदै हुनुहुन्छ, अब बसौँ, आउनु होला।
हजुर, दुईटा मात्र भयो। अनि
गोदान बुढापात्रोहरू गराइयो,
आज सिधादानहरू भए होलान् होइन?
मात्रै गर्नुहुन्छ, कोही सिधा दान गर्नुहुन्छ, अब कोही श्राद्ध गराउनुहुन्छ, यस्तै छ।
जस्तो यहाँ चाहिँ विभिन्न ब्राह्मणहरूको चाहिँ गोत्रका कुराहरू आउँछन् होइन, सगोत्रीहरूलाई श्राद्ध तर्पण गराउनुहुन्न भन्ने मान्यता पनि छ। यहाँले आफ्नो गोत्रलाई श्राद्ध गराउनुभयो अथवा ब्राह्मणले सोध्नुभयो तपाईँले यो गोत्र चाहिँ तपाईँको गोत्र के भनेर सोध्नु भएको छ?
हजुर सोधेर अब सगोत्रीमा चाहिँ हामी लिँदैनौँ, सगोत्रीमा लिँदैनौँ। अब हामी फरक फरक गोत्रका छौँ, अनि यहाँ हाम्रै साथीभाइहरू हुन्, दाजुभाइहरू हुन्, अनि यता नमिल्ने उता पठाइदियो, उता नमिल्ने उता पठाइदिने, यस्तै छ हजुर।
भनेपछि त्यो कायम राख्नु भएको छ। जस्तो गया श्राद्ध हो यो होइन, जस्तो तीर्थ श्राद्ध पनि भनिन्छ क्यारे होइन, जस्तो यो तीर्थ श्राद्ध गर्न आउँदा चाहिँ एकै ठाउँमा 8-10 जनालाई जम्मा गर्ने होइन, अनि ल ल तपाईँ सम्झिनुहोस् मम भन्नुहोस् भन्ने जस्तो त्यस्तो के छ?
हो हजुर, त्यसरी चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नुहोस् होइन, अब तपाईँको जतिजना अब भनौँ न बेग्ला बेग्लै जतिजना आउनुहुन्छ नि, उहाँहरू सबैको पितृहरू चाहिँ फरक फरक हुनुहुन्छ क्या। अनि फरक फरक पितृहरूको सबैको नाम त्यहाँ अब एउटाको सुरुको भन्नेलाई उहाँ हतार हिँड्न हतार भएर हुन्छ, अनि अन्तिमको त अनि कहिले पालो आउँछ त नि, हो कि होइन भन्नु न। तपाईँको धेरैजना राखेर गराउन मिल्दैन। जस्तै सामूहिक कुनै व्रतहरूको कुनै पूर्णपात्रो गोदानहरू भयो, यो चाहिँ तपाईँको सामूहिक गराउन मिल्छ। श्राद्ध सामूहिकमा चाहिँ गराउन म चाहिँ मिल्छ भन्दिनँ, मिल्दैन।
मिल्दैन। हस् त, समय दिनुभयो, धन्यवाद। दर्शक, हामीले जोडिरहेका छौँ र बागमती टेलिभिजनको यो आज हामी तपाईँलाई गौकर्णेश्वर महादेव मन्दिर परिसरबाट जोडिरहेका छौँ। महादेव मन्दिर परिसरमा यतिखेर हजारौँ हजार भक्तजनहरू को भिडभाड देख्न सकिन्छ। भक्तहरू आउनुभएको छ, हरेक उमेर तह तबकाका व्यक्तित्वहरूको आगमन भएको छ। यो पावन भूमि, यो पवित्र भूमि, यो अत्यन्त पवित्र भूमि आफ्नो कुलको उद्धारका लागि भन्दै यहाँ भक्तहरूको आगमन भइरहेको छ। उहाँलाई नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्ते हजुर, गङ्गोपुदेखि आएको
गङ्गाबुद्धि। कति बजी आइपुग्नु भएको थियो?
हामी 5:30 बजे आइपुगेको थियौँ।
5:30 बजी यहाँ आइसक्नु भएको थियो। जस्तो अहिले हामी लगभग 7 बजेको सेरोफेरोमा छौँ होइन, कति अब श्राद्ध सकिन लागेको के छ?
श्राद्ध सकिन लागेको छ, गर्दै हुनुहुन्छ, राम्रोसँग गरिराख्नु भएको छ गुरुले है।
हजुरको कसको नाममा आउनुभएको?
बुवाले गर्न आउनु भएको, म चाहिँ बुवालाई लिएर आएको।
हजुर नाति। नाति भनेपछि हाम्रो संस्कार छ, हाम्रो विधि छ, बुबाले श्राद्ध गर्दा नातिले केही दिनुहुन्न, तर पनि नातिले हेरिदियो मात्र भने पनि भोलिको लागि संस्कार सिक्छ भन्ने।
हजुर हजुर, साथी आउँदा मात्र नै राम्रो हुन्छ भन्ने छ भनेर लिएर आएको बुवालाई।
भनेपछि त्यहाँ नजिक बसेर हेर्न पाइयो के के गर्न पर्ने रहेछ, पितृ कसरी मान्नुपर्ने रहेछ भन्ने संस्कार हो।
हजुर, बुवा आमालाई चाहिँ तीर्थ यस्तो लिएर जाँदा राम्रो हुन्छ भन्ने मान्यता छ, त्यही भएर लिएर आएको।
आफूले जीवितमा रहँदा हजुरबुवालाई भेट्नुभयो?
छैन, म जन्मिनुभन्दा पहिल्यै बित्नु भएको।
हजुरबुवा बितिसक्नु भएको थियो। आज यहाँ आएर श्राद्धमा आउनु भएको छ, श्राद्ध गर्दै हुनुहुन्छ बुवाले होइन, हजुरबुवाको नाममा। जस्तो आज बुवाको मुख हेर्ने दिन पनि भनिन्छ होइन, अब घर गएर पिताको मुहार हेर्नु होला, के भन्नुहुन्छ?
बुवालाई बुवाको श्राद्ध गर्ने ठाउँमा ल्याएको छु। अब पितृहरूको लागि सकेको सहयोग गर्दै जाने हो, यही नै हो।
जस्तो जीवित हुँदा नै बुबाप्रतिको सम्मान हुनुपर्छ होइन। आजको दिन मेरो बुवाको अब म जिम्मेवारी लिन्छु, म बुबाको आजदेखि काँधमा काँध मिलाउँछु, बुबा अब तपाईँ आराम गर्नुहोस्, मैले केही गर्छु भन्ने दिन हो। के गर्नुभयो तपाईँले? त्यो कर्म पुर्याउनु भएको छ, के लाग्छ?
ए व्यवहारमा त्यो भइ नै हाल्छ। यो धार्मिक आफ्नो संस्कार अनुसार यो गर्ने आफ्नो ठाउँमा रहेको सबै चाहिँ तपाईँको मिलाएरै अगाडि बढाउने हो। यो मिल्नु
मिल्नुपर्छ, नत्र 364 दिन ए मेरो पिता खराब, ए मेरो बाउ राम्रो रहन्छ भन्ने 65 दिनमा चाहिँ यहाँ आएर चाहिँ सम्झनेहरू पनि हुनुहुन्छ होइन। त्यस्तालाई चाहिँ कस्तो के लाग्छ यहाँलाई?
अरूको त थाहा भएन, हामीहरूको चाहिँ त्यस्तो इन्भाइरोमेन्ट छैन है।
यहाँको पनि छोराछोरी होला, कति वर्षको हुनुहुन्छ?
एकदम राम्रो छन्। मेरो 13 वर्षको छोरो छ।
तपाईँको संस्कार पक्कै तपाईँको छोरामा सर्ला।
सरला विस्त यो त।
हस्, धन्यवाद यहाँलाई। निश्चय नै पिताको कर्म सर्ने हो र पिता आजको दिन चाहिँ विशेष गरी मेरो पिताको जिम्मेवारी मेरो काँधमा आएको छ। अब म सजाउँछु बाबा, म आफ्नो तपाईँको कर्म मैले गर्छु बाबा, अब आजबाट तपाईँ घरमा आराम गर्नुहोस् बाबा, अब म बाहिरी वातावरणमा आउँछु है बाबा भन्दै बुझिने दिन हो आज। आज विशेष कर्म गर्ने दिन हो। तर 364 दिनसम्म बाबा त खराब हो, मेरो बाउले मलाई सम्पत्ति दिएन, मेरो बाउ त ठिक होइन भनेर चिच्याइन्छ, तर कर्म भने सही गरिँदैन भने निश्चय नै त्यो पितृकर्म हुन सक्दैन। हामी दर्शक यतिखेर तपाईँलाई यो गौकर्णेश्वर महादेव मन्दिर परिसरबाट आइरहेका छौँ। पवित्र बागमती नदी यतिखेर बहिरहेकी छिन् र लाग्छ आज बागमतीले हजारौँ हजार आफ्ना सन्तानका स्पर्श उहाँले ग्रहण गर्नुभएको छ यो पावन भूमि। हामी तपाईँलाई गौकर्णेश्वर महादेव मन्दिर परिसरबाट देखाइरहेको छु र यो अवस्था यहाँहरूलाई दर्शक हामी यतिखेर गौकर्णेश्वर महादेव मन्दिर परिसरबाट आज चाहिँ ओमकार दर्शनको यो विशेष प्रस्तुति हामीले तपाईँको बिचमा राख्ने प्रयास गऱ्यौँ र ओमकार दर्शन आज तपाईँलाई हामीले गौकर्णेश्वर महादेव मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारण र अन्य रिपोर्टिङका माध्यमबाट पस्क्यौँ। र आज हामीलाई क्यामेरामा हेमन्त कटवालसँगै कार्यक्रम सञ्चालनमा सहयोग गर्ने शान्ति बस्नेत र म सागर भोलि बिहान 6 बजे बागमती टेलिभिजनमा भेट्ने बात अहिलेका लागि बिदा हुन चाहन्छौँ। ओम अस्तु।